पर्खिन सक्यो भने सफलताले आफूलाई केही न केही दिन्छ।
दिन्छ एकदमै।
पर्खिन सक्नु पर्यो।
हजुर, त्यो त हो।
मान्छेमा धैर्यता कति हुनुपर्छ, के जस्तो लाग्छ हजुरलाई?
आत्तिनु त कुनै कुरामा हुँदै हुँदैन। अनि भर्खरै म गाउँबाट काठमाडौँ आएको छु, भर्खरै मैले गीत सङ्गीतमा लगानी गरेको छु, भर्खरै मेरो गीत चल्नुपर्छ भन्ने चाहिँ एकदमै गलत हो। किन भन्दा यहाँ आएर गीत सङ्गीत के हो, माहौल कस्तो छ, आफ्नो सङ्घर्ष कति गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ धैर्यता चाहिँ हुनैपर्छ।
खुसी भन्ने बित्तिकै के रहेछ त?
खुसी त अब त्यही नै हो, आफैभित्र खोज्ने हो कि खुसी, कसैले दिने कुरा होइन। अरूले त सबैजनाले मेरो खुसी देख्यो भने, म रमाएर हिँडेर देख्यो भने मान्छेहरूले त्यहाँभित्र कारण खोजे हुन्छ कि के कारणले खोज्यो, के कारणले खुसी भयो, खुसी कसरी भइराखेछ भन्ने हुन्छ। तर आफ्नो मनलाई आफैले खुसी बनाउनु पर्दो रहेछ। मन त हो दुखिहाल्छ, तर पनि दुखेको मनलाई पनि फेरि आफैले आफैलाई खुसी बनाउने हो कति कुराहरूमा, त्यस्तो लाग्छ मलाई चाहिँ
कहिले भेट हुन एकदमै समय लाग्छ दिदी, अहिले चाहिँ हाम्रो अलि छिटै भेट भयो होइन?
एकदमै।
एकदम खुसी लाग्यो। प्रतिमा पोडकास्टमा स्वागत छ दिदी।
धन्यवाद बहिनीलाई। हामी एउटै जिल्लाको दिदीबहिनी, तैपनि त्यति धेरै भेटघाट हुँदैन। भेट भएको बेलामा बहिनीले मेरो पोडकास्टमा आउनु पर्यो दिदी भन्नुभएको थियो। हुन्छ बहिनी, समय मिलाएर आउँला भन्दा भन्दै भन्दा भन्दै अलिकति ढिलो भयो, तैपनि भेट हुन पायो, खुसी लाग्यो। Thank you.
ढिलो भए पनि जुर्यो।
हजुर
आज हामी केही बाल्यकालका कथा, सङ्घर्षका कथा, सफलताका कथामा रहेर कुराकानी गर्छौँ।
हजुर।
हाम्रो पृष्ठभूमि एउटै जिल्ला स्याङ्जा, यहाँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल त त्यही हो, अब गाउँघरमा सामान्य परिवारको बच्चा म, सामान्य स्कुलमा पढेर, सरकारी स्कुलमा पढेर आफूलाई त्यही गाउँघरमै धुलो माटोमै रिझाएर भिजाएर त्यही वनपाखासँगै रमाएर गीत गाएर हुर्के बढेको मान्छे। त्यस पछाडि बल्ल मैले आफ्नो इच्छा चाहना पनि थियो मेरो एउटा कलाकार बन्ने र गीत गाउने रहर थियो। हुन त म ठुलो कलाकार त होइन, ठुलो गायिका पनि होइन, रहर चाहिँ थियो। त्यो रहरलाई मैले आज काठमाडौँसम्म आउने मेरो यात्रा भनौँ न, यहाँसम्म आउन पाएँ र यो रहरलाई पुरा गर्ने मौका पाएँ, त्यही नै हो।
कहाँबाट यात्रा सुरु गर्नुभयो गीत सङ्गीतको? कहाँबाट मोह आयो तपाईँलाई?
यस्तो छ, अब गाउँघरमै रहँदा स्कुलमा पढ्दा पनि मैले गीत गाउँथेँ र मेलापात गाउँघरमा पनि गाउने भएको हुनाले मेरो आफ्नै दिदी हुनुहुन्छ सङ्गीता थापा मगर, उहाँ पनि गायिका हुनुहुन्छ, हाल अहिले अमेरिका बस्नुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ अब गीत गाउँछ अरे बहिनीले भनेको थाहा पाएर मैले गाउँघरमा त गाउँथेँ नै, त्यसले गर्दाखेरि दिदीले मलाई काठमाडौँ लिएर आउनुभयो र मलाई सहज पनि भयो, किन भन्दा आफ्नै दिदी मेरो अङ्कलको छोरी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ अलि पहिले नै काठमाडौँ आउनुभएको, कलाकारिता क्षेत्रमै हुनुहुन्थ्यो। त्यस पछाडि मलाई चाहिँ उहाँले घरमै गएर ल जाउँ न त तिमीले गीत गाउँदो रहेछौ भनेर लिएर आउँदाखेरि चाहिँ मलाई अब सहजै भयो भनौँ, दिदीसँगै आएर बस्न पाएँ।
हजुरको यात्रा अझ तय गरिदिन सजिलो चाहिँ सङ्गीता दिदीले गराइदिनु भयो।
एकदमै ददिल गराइदिनु भयो।
अलिकति पछि फर्किन्छौँ हामी सङ्घर्षतिर होइन, तपाईँको काठमाडौँको यात्रातिर।
हजुर
अहिले चाहिँ तपाईँलाई गाउँघरमा ठ्याक्कै आफूले गीत गाउँछु भनेर, आफूले मैले पनि गाउँदै रहेछु गीत भन्ने एउटा त्यो सुरुको फेज हुन्छ नि, आफूलाई थाहा हुने, त्यो चाहिँ कहिले थाहा पाउनुभयो?
हजुर। यस्तो थियो, मैले अलि बच्चापनमै बालापनमै एकदमै मैले चाहिँ बारीमा घाँस काट्न जाँदा होइन हुन्छ नि, के अरे त्यति बेला चाहिँ मेरो बाबाले त्यो गाउँमा टेप हुन्छ नि, त्यो थाहा छ कि छैन भन्ने त्यसमा चाहिँ क्यासेट राखेर गीत बजाउनुहुन्थ्यो कि।
थाहा छ मलाई।
अनि त्यो गीतमा चाहिँ मैले कहिल्यै बिर्सिन नसक्ने, अब हुन त अहिले निहार दिएर गाउन सकौँला नसकौँला, सालको पत्ता खस्यो हरार निष्ठुरीलाई सम्झेर रुन्छु धर
गीत।
भन्ने गीत बारीको। अब अरू बेला त लाज लाग्ने, घाँस काट्न जाँदा कसैले नदेख्ने नि त, बारीको कुनातिर अब यसो मैले चिच्चा चिच्चा गीत गाउँथेँ अरे कि। अनि त्यसपछि मेरो साथीहरू स्कुल जाँदा आउँदा साथीहरूले सुन्नुहुन्थ्यो अरे। अनि त्यो मेरो रहरै त होला, मैले गीत गाउँछु भन्ने जनाएको त्यति बेलै होला जस्तो लाग्छ है मलाई चाहिँ। त्यस पछाडि त अब उमेर बढ्दै जाँदा गीत गाउने रहर चाहना त अब भइ नै रहन्थ्यो। कतै मादल बजेको सुने पनि गीत गाउन मन चाहिँ हुन्थ्यो मलाई
यसै मन फुरुङ्ग हुन्थ्यो।
एकदमै।
फर्क्यौँ काठमाडौँको यात्रा। साँच्चै म गायिका नै बन्छु भनेर आउनुभएको हो?
यस्तो थियो, म सायद काठमाडौँ आउन पाउँथेँ या पाउँथेन त्योभन्दा अगाडि त मैले गीत गाउँमा नगाएको भए, गाउँघरमै गीतहरू नगुनगुनाएको भए होइन, म यहाँसम्म त मैले काठमाडौँ भनेको राजधानी होला, अब भाग्यले साथ दिएर घुम्न आउँथेँ होला, तर मैले कर्मथलो बनाउन पाउँथेँ कि पाउँथेन त्यो त मलाई थाहा छैन, थाहा थिएन होइन।
हजुर। हो।
तर मैले गाउँघरमै गीत अलिअलि गीत गाउने अब हुन्छ नि त, गाउँमा अब रोदी रमाइलोहरू यसो लाउरीहरू आउँदाखेरि रमाइलो गर्ने, आमा पार्टीको ग्रुपमा छिर्ने होइन। अनि सुमनले गीत गाउँछ अरे भनेपछि त अभियसली सबैजनाले बोलाउनुहुन्थ्यो, लिन आउनुहुन्थ्यो कि घरमा तिजको बेलामा।
हजुर।
अनि तिजको बेलामा त महिनौ दिन रमाइलो हुन्थ्यो कि हाम्रो पालामा चाहिँ। अहिले त बरु अहिलेको तिजको त मलाई एकदमै सुरु हुन्थ्यो।
कृष्ण जन्माष्टमीदेखि नै रमाइलो सुरु हुन्थ्यो।
अब अहिले त अब कति दिन रमाइलो गर्नुहुन्छ, म नि आफू जान पाएको छैन होइन। त्यति तिजको बेलामा साँच्चै कि भन्नुपर्दा गाउँमै चाहिँ पुग्न पाएको छैन कि धेरै वर्ष भयो।
हजुर।
अब त्यो बेलामा त्यस्तो हुन्थ्यो, अब रमाइलोको लागि गइन्थ्यो नै पक्कै पनि। अनि त्यही कुराहरूले नै, त्यहीँको सिकाइले होला सायद अब मलाई मेरो दिदीले पनि अब बहिनीले गीत गाउँछ अरे भने पछाडि चाहिँ म त्यो माध्यमले पनि त आउन सजिलो भयो, नत्र दिदीले मलाई पनि सम्झिनुहुन्थेन होला, यसलाई काठमाडौँ लानुपर्छ भन्ने पनि हुन्थेन होला।
हजुर। सजिलो भयो। अँ अँ
त्यसले गर्दाखेरि नै आज म यो ठाउँमा छु जस्तो लाग्छ मलाई चाहिँ एकदमै।
अँ अहिले आफूले हेर्दाखेरि आफूले आफूलाई सफल गायिका भन्न रुचाउनुहुन्छ कि सङ्घर्षिलो गायिका भन्न रुचाउनुहुन्छ?
एकदमै सङ्घर्षमै छु म, सफल त हुँदै होइन है, सफल भन्नलाई त धेरै अझै बाँकी छ। किन भन्दा मान्छेहरूले कति धेरै चाहना हुन्छ। मभन्दा एकदमै सानो पछाडिको मान्छेलाई हेर्छु, कहिलेकाहीँ चित्त बुझाउँछु, नत्र त कहाँ चित्त बुझ्छ र।
होइन, तपाईँका गीतहरूले फेरि बजारमा उत्तिकै राम्रो प्रतिक्रिया पनि त दिइरहेका छन्।
सामान्य मान्छु म चाहिँ, किन भन्दा ब्याक टु ब्याक गीतहरू एकदमै हिट गराउन सकिया छैन। त्यसले गर्दाखेरि पनि म त्यस्तो सफल मान्छे हो भन्न चाहिँ मैले सक्दिनँ आफूलाई।
त्यस्तो लाग्छ।
हजुर,
कुन सालमा छिर्नुभयो ठ्याक्कै यो काठमाडौँ?
67को लास्ट लास्टतिर जस्तो लाग्छ है, 67 68 भनौँ न।
ए अलि ढिलै नै आउनु भएको रहेछ।
हजुर
हाम्रो तपाईँको लोकप्रिय बनेको गीत झ्यालमा पर्दा छ।
हजुर
अझ तपाईँलाई सुमन थापा भनेर एक खुड्किलो माथि उठालेको गीत भनौँ न।
हजुर हजुर।
यो गीत मार्फत जोडिन कसरी जोडिनु भयो दाईहरूसँग ठ्याक्कै?
यस्तो थियो, म चाहिँ साँच्चीकै भन्नुपर्दा आदरणीय दाइ खेम सेन्चुरीको एकदमै आवाजको फ्यान थिएँ कि। उहाँको मैले पनि अब दोहोरी साँझमा सङ्घर्ष गरेको मान्छे, उहाँहरूले ल्याएको बजारमा ल्याएको जुनै पनि गीत मैले दोहोरीमा हुन्छ नि सुरु सुरुमा स्टेज चढ्ने बित्तिकै प्र्याक्टिस गर्ने, गाउने, उहाँहरूको आवाजले एउटा मान्छेलाई चाहिँ जसको आवाजले छुन्छ नि उसकै त्यही ऊ हुँदो रहेछ कि, फलो गरिन्छ कि।
ए फलो गरिन्छ।
अनि उहाँको आवाज एकदमै मनपर्ने, उहाँको गीतहरू प्रत्येक गीतहरू जुन आए पनि मनपर्ने। अनि त्यस पछाडि हामीले त्यही गीतहरू गुनगुनाउँथेँ, अब दोहोरीहरूमा पनि प्रायः गाइन्थ्यो। अनि मलाई उहाँसँग एउटा गीत गाउन पाए कस्तो हुन्थ्यो होला भनेर मेरो आफ्नै मनदेखि नै त्यस्तो दायाँ बायाँ फल्नाले योसँग जाऊ त्यो जाऊ त्यो गर भन्ने पनि मेरो कोही पनि छैन होइन। म त यत्तिकै मलाई खेम सेन्चुरीसँगको सहकार्यमा मलाई पनि उहाँको गीत गाउन पाएँ, उहाँको सिर्जना गाउन पाएँ कस्तो हुन्थ्यो होला भनेर मैले नम्बर खोजेर उहाँलाई मैले भन्नै पर्दा दोहोरीबाटै फोन गरेको छु होला, काम गरेको ठाउँबाटै यसो साइडमा गएर फोन गरेको छु यो गीतको लागि।
ए
त्यस पछाडि हामी चाहिँ सहकार्यमा अगाडि बढ्यौँ, राम्रो पनि भयो।
राम्रो पनि भयो। त्यति बेलाको त्यो गीत ठ्याक्कै चलिदियो नि त बजारमा, बजारले मन पराइदिँदा कस्तो फिल हुने रहेछ?
हजुर
अब चाहिँ गायिकामा पक्का भयो भन्ने भयो?
त्योभन्दा अगाडि धेरै धेरै गीतहरूमा मैले लगानी गरेको छु होइन। अनि धेरै गीतहरू बजारमा आएका पनि थिए, तर सबैले ठाउँ पाएनन् भन्दा पनि दर्शक श्रोताको नजरमा परेन।
परेन नि कतिपय।
तर यो गीत चाहिँ पर्यो र एकदम अब एक हिसाबले खुसी पनि लाग्यो, ल भाग्यमानी पनि रहेछु, यो गीत राम्रै भयो भन्ने चाहिँ लाग्यो। त्यति नै हो, त्योभन्दा धेरै मातिनु पर्ने चाहिँ केही पनि छैन।
दोहोरी साँझको यात्रा पनि म दोहोरी साँझमा पनि सङ्घर्ष गरेँ, म दोहोरी साँझमा पनि काम गरेँ भन्नुभयो।
हजुर, एकदमै।
दोहोरी साँझको यात्राले चाहिँ के सिकाउने रहेछ?
दोहोरी साँझको यात्राले चाहिँ नितान्त त्यहाँ चाहिँ आफू कुन तरिकाले छिरेछु भन्ने कुरा हुन्छ क्या। जस्तै कोही चाहिँ अब हुन त अब धेरै कलाकार साथीहरू दोहोरी साँझबाटै आउनु भएको छ। सङ्घर्ष पाठशाला हो क्या, सिकाइ। मैले कतिजना कलाकार साथीहरूले दुःख पनि पाउनुभयो अरे, त्यहाँबाट नराम्रो व्यवहार खेप्नु पऱ्यो भन्नुहुन्छ। साँच्चीकै मैले चाहिँ त्यो भोग्नु परेन, किन भन्दा अब त्यति धेरै रूपमा राम्री पनि थिइनँ, झ्याप्प सबैजनाले मन पराइहाल्ने खालको पनि छैन नि त म।
ए आबे
अनि त्यही भएर पनि बचेँ कि खै थाहा भएन है।
यति राम्री हुनुहुन्छ नि अनि।
तर मलाई साँच्चीकै भन्नुपर्दा धेरै धेरैजना दिदीबहिनीहरूले दोहोरी साँझमा भोगेका दुःखको कुराहरू पनि मैले सुनेको छु के। तर साँच्चीकै म भाग्यमानी रहेछु क्यारे, मलाई कसैले पनि मलाई नराम्रो व्यवहार गर्नु भएन। मैले काम गरेकै दोहोरी साँझहरूको साहुहरूबाट पनि मैले बच्चाकै जस्तो व्यवहार पाएँ होइन। एउटा गार्जेनको भूमिकामा कहिले पनि मलाई नराम्रो व्यवहार गर्नु भएन।
ए हजुर।
र मैले ताकि त्यो त्यहाँ आउने रमाइलो हेर्न आउनुहुने गेस्टहरूको पनि मैले नराम्रो व्यवहार चाहिँ मैले सुन्नु परेन। र म त्यति धेरै उहाँहरूसँग त्यस्तो नजिक पनि नभएको कारणले पनि हुनसक्छ, मलाई चाहिँ त्यस्तो मैले त्यो अनुभव गरिनँ।
हजुरले देखेको गीत सङ्गीत अलिकति फरक थियो होला। तपाईँले निहाल्दा त म कलाकार बन्छु, ए उहाँ जस्तै बन्छु या फल्नु जस्तै बन्छु भन्दा त हजुरले देखेको गीत सङ्गीत अलिक फरक थियो नि त, तर भोगेको कस्तो रहेछ?
एकदमै एकदमै। मलाई चाहिँ यस्तो छ अब एकदमै के त्यो चाहिँ कल्पनामा चाहिँ मान्छे जहाँ पनि पुग्न सकिन्छ है। म गाउँघरमा हुँदा मैले आदरणीय दिदी शर्मिला गुरुङ दिदीको आवाज यति मनपर्ने कि एकदमै म उहाँको आवाजको साँच्चीकै नै के तिजका गीतहरू आउँदा उहाँको एकल गीतहरू सुन्दा यति यति मन पर्थ्यो नि, कस्तो शालीन गायिका, उहाँ जस्तै कलाकार बन्न पाए हुन्छ नि त एउटा।
एउटा भइहाल्छ नि, किन नहुन।
जस्तो धेरैजना आदरणीय गायिका दिदीहरू हुनुहुन्छ, त्यो कल्पना त जसले पनि गर्छ र मैले पनि गर्थेँ, ताकि त्यो स्थानमा पुग्न नसके पनि कल्पना त गर्न पाइयो, त्यस्तो लाग्थ्यो मलाई पनि। र धेरैजना हुनुहुन्छ, मैले उहाँहरूको र सङ्घर्ष गर्दाखेरि पनि उहाँहरूको सङ्घर्षहरूलाई पनि हेर्ने मौका अब यस्तै इन्टरभ्यूहरूबाट पनि थाहा पाइन्थ्यो कति कुराहरू त यसरी गर्नुपर्ने रहेछ, यस्तो रहेछ भन्ने कुराहरू, त्यही कुराहरूले पनि सिकायो केही कुराहरू।
हजुर।
र काम र आफैले काम गर्दाखेरि पनि धेरै कुरा सिकियो।
पर्खिन सक्यो भने सफलताले आफूलाई केही न केही दिन्छ।
दिन्छ एकदमै।
पर्खिन सक्नु पर्यो।
हजुर, त्यो त हो।
मान्छेमा धैर्यता कति हुनुपर्छ, के जस्तो लाग्छ हजुरलाई?
आत्तिनु त कुनै कुरामा हुँदै हुँदैन। अनि भर्खरै म गाउँबाट काठमाडौँ आएको छु, भर्खरै मैले गीत सङ्गीतमा लगानी गरेको छु, भर्खरै मेरो गीत चल्नुपर्छ भन्ने चाहिँ एकदमै गलत हो। किन भन्दा यहाँ आएर गीत सङ्गीत के हो, माहौल कस्तो छ, आफ्नो सङ्घर्ष कति गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ धैर्यता चाहिँ हुनैपर्छ। र जसले धैर्यता गर्यो त्यसले मिठो फल पनि पाउँछ, त्यस्तो लाग्छ मलाई चाहिँ। मैले पनि धेरै सङ्घर्ष गरेँ, धेरै सङ्घर्ष गरेँ र मैले नि मिठो त्यस्तो धेरै फल त केही पाएको छैन र थोरै आत्मसन्तुष्टि पनि हो, ठिकै छ भन्ने पनि लाग्छ।
दुःखपछि सुख आउँछ भन्छन् कि, आफूले चाहिँ कति सुख पाएँ जस्तो मान्नुहुन्छ?
हजुर हजुर। यस्तो छ, त्यस्तो धेरै सुख पाएको त होइन र अझै सङ्घर्षमै छु, सङ्घर्ष गर्नुपर्छ। मलाई दुःख गरेकै मनपर्छ, दुःख गर्नै मनपर्छ क्या मलाई। अझै धेरै दुःख गर्न पाए हुन्थ्यो यही क्षेत्रमा भन्ने लाग्छ। अब धेरै वर्ष भइसक्यो दुःख गरेको पनि यो क्षेत्रमा, अझै गर्न पाए हुन्थ्यो भन्ने छ।
कहिले कहिले होइन भएन भयो यो फिल्डमा लाएर अब छोड्छु भन्ने त्यस्तो लाग्यो?
नाइ, मलाई त त्यो यो फिल्डभन्दा मैले दायाँ बायाँ त मैले केही सोच्नै सकेकै छैन। भोलिको दिन कहाँ पुगौँला, के गरौँला, के खाम्ला, के लगाउँला भन्ने कुरा अर्को कुरा हो, भोलिले बताउला। तर आजको दिनसम्म मलाई यो गीत सङ्गीत बाहेक मेरो त चाहिँ त्यस्तो यो गरिहाल्छु आत्तिएर भएन मलाई त भन्ने त्यस्तो छैन मलाई। म जति छ नि त्यसमै आत्मसन्तुष्टि छु, ठिकै छ।
त्यस्तो लाग्यो।
कहिलेकाहीँ चित्त त बुझ्दैन, अझै गर्न पाए हुन्थ्यो, केही नै पुगेन, केही भएन भन्ने त हुन्छ। तर होइन, ठिकै छ, यति कुरामा पनि आत्मसन्तुष्टि छु। आफूले आफूलाई खुसी बनाउने हो, त्यति हो।
खुसी भन्ने बित्तिकै के रहेछ त?
खुसी त अब त्यही नै हो, आफैभित्र खोज्ने हो कि खुसी, कसैले दिने कुरा होइन। अरूले त सबैजनाले मेरो खुसी देख्यो भने, म रमाएर हिँडेर देख्यो भने मान्छेहरूले त्यहाँभित्र कारण खोजे हुन्छ कि के कारणले खोज्यो, के कारणले खुसी भयो, खुसी कसरी भइरहेछ भन्ने हुन्छ। तर आफ्नो मनलाई आफैले खुसी बनाउनु पर्दो रहेछ। मन त हो दुखिहाल्छ, तर पनि दुखेको मनलाई पनि फेरि आफैले आफैलाई खुसी बनाउने हो कति कुराहरूमा, त्यस्तो लाग्छ मलाई चाहिँ।
यो फिल्डमा लागेपछि कस्ता कस्ता व्यक्तिहरूलाई भेट्नुभएको छ?
यो फिल्डमा लागेपछि हुन त फुलको आँखामा फुलै संसार भन्छन् है। मैले त सबैलाई राम्रो नजरले हेरेँ, राम्रो नजरले देखेँ, तर राम्रो गर्दा गर्दै पनि नराम्रो नजरले देख्ने मान्छेहरू पनि भेटेँ।
आमा, अँ, अँ, अँ,
खुसी लाग्छ, ठिकै छ जस्तो लाग्छ।
अँ,
धेरै जस्तो मान्छेहरू पनि राम्रो नराम्रो सबै मान्छेहरूको सङ्गत गरियो, देखियो, भोगियो, तर मलाई कहिले पनि प्रतिकार गर्न चाहिँ आएन।
उहुँ, उहुँ, उहुँ,
कसैले मलाई पछाडिबाट प्रहार गरिरहेछ भने पनि मैले पछाडि फर्किएर मलाई किन यस्तो गरिस् पनि मैले भनिनँ, किनकि ठिकै छ, उसलाई जस्तो लाग्यो त्यस्तै गर्यो भनेर म अगाडि नै आफ्नै सुरमा छु, आफ्नै सुरमा अगाडि बढ्छु।
उम्, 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 अँ,
कसैले डोर्याएर हुने पनि होइन, कसैले तिमी यो गर, तिमी यो बाटो जाऊ भन्ने पनि मेरो त छैन जस्तो लाग्छ कि।
उहुँ, उहुँ,
जे गरेको छु, जति गरेको छु, आफ्नै दिमागले आफ्नो मनले अगाडि बढेको छु जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ, उहुँ। घर परिवारबाट कतिको सपोर्ट छ?
घर परिवारबाट त एकदमै फुल सपोर्ट छ मेरो।
कतिजना सदस्य हुनुहुन्छ घर परिवारमा तपाईँहरू चाहिँ?
मेरो घरमा चाहिँ बाबा मम्मी अनि दाइ
उहुँ।
भाउजू हुनुहुन्छ।
ए
दाइ भाउजूको दुईवटा नानीहरू छन्।
उहुँ।
हामी दिदीबहिनी चारजना छौँ।
ए हजुर, ठुलो फ्यामिली हुनुहुँदो रहेछ।
ठुलै फ्यामिली छ।
उहुँ। कहिले कहिले अब अलिकति आर्थिक बाटोतिर जान मन लाग्यो, गीत सङ्गीत गर्न पनि हामीले देखे जस्तो त छैन, यहाँ पनि त हामीले केही न केही इन्भेस्ट त गर्नै पर्छ।
छैन, एकदमै हो पर्छ।
आर्थिक अवस्थाबाट घर परिवारबाट कतिको साथ सपोर्ट मिल्यो या कस्तो थियो त्यति बेलाको अवस्था?
यस्तो थियो घर परिवार, त्यस्तो सामान्य परिवारमै हुर्केको मान्छे हो म। अब स्ट्रगल र गीत सङ्गीतमा लगानी गर्ने कुरा त अब घरबाट ल्याएर सकिँदैन नै, किन भन्दा फ्यामिली ठुलो छौँ, थियौँ, पढ्नु पऱ्यो सबैजना बहिनीहरू पनि होइन।
कस्तो मिठो। हो।
अनि म चाहिँ दोहोरी साँझमै दुःख गरेँ र मैले चाहिँ के छ भने मेरो परिवारलाई चाहिँ मैले यहाँबाट आफूले पैसा कमाएर पठाउनु पर्ने चाहिँ थिएन।
ए त्यति चाहिँ ढुक्क
त्यो चाहिँ मलाई सहज थियो, किन भन्दा मलाई आफूलाई आफैले कमाएर खान पुग्थ्यो, लाउन र जे गर्नु खर्च गर्नलाई मैले आफैले आफैलाई पुऱ्याए मात्रै पुग्थ्यो कि घर परिवारलाई चाहिँ मैले यहाँबाट हेर्नु चाहिँ पर्थेन।
ए हजुर।
र अहिले अब यहाँ सबै परिवार छौँ, बहिनी भाउजूहरूसँगै बस्छु। उहाँहरूलाई त अब यहाँ बसिसकेपछि सबैजना अब मैले अब आफ्नो कर्तव्य निभाउनु परिहाल्यो होइन, तर घरमै चाहिँ पठाउनु परेन।
ए हजुर हजुर। अब आउने भाइ बहिनीहरूलाई यो फिल्डमा कसरी आऊ भन्नुहुन्छ? अलिकति हजुरको सल्लाह सुझाव प्रतिक्रिया जे भन्दा पनि।
त्यही हो, सबैभन्दा त इच्छा हुनु पर्यो। इच्छा बाध्यताले कोही पनि नआउनु, गाह्रो छ नि त, यो त महँगो सपना हो क्या हाम्रो।
कस्तो मिठो भन्नुभयो। अँ
एकदमै सपना देखिन्छ नि त होइन, म ठुलो कलाकार बन्छु, मलाई पनि गीत गाउने रहर छ, तर गीत त्यसै रेकर्ड हुँदैन, गीत त्यसै बजारमा आउँदैन होइन।
अँ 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 अँ
एकदमै महँगो सपना हो, त्यो पुरा गर्नलाई सबैभन्दा ठुलो कुरा इच्छा, त्यस पछाडि कर्म गर्नुपर्छ आफूले। अब कतिको फ्यामिलीमा त ल जाऊ भनेर गीत गर्ने 2-4 लाख 5-7 लाख पैसा दिनु होला अरे, तर एउटा गीत गाएर मात्र पुग्दैन हामीलाई, फेरि अर्को निकाल्नुपर्छ, फेरि अर्को गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ सङ्घर्ष आफैले गर्नुपर्छ, कर्म आफैले गर्नुपर्छ, मेहनत आफैले गर्नुपर्छ। परिवारलाई मात्रै दुःख दिएर नि भएन। त्यो चाहिँ इच्छा शक्ति, सबै कुरा, धैर्यता, सरलता, सबै कुरा बोकेर आउनुपर्छ। त्यही नै हो मेरो सुझाव त।
कस्तो मिठो। अलिकति पैसा भन्ने बित्तिकै सपना त सबैले बोकेर हिँडेको हुन्छ नि त जिन्दगीमा, तर पैसा त सबैले बोकेर नहिँडेको पनि हुनसक्छ, सबैसँग नहुन पनि सक्छ।
हजुर, एकदमै।
पैसा के रहेछ त दिदी, हजुरले कमाउँदै जाँदा हजुरले फिल गर्नुभएको कुरा चाहिँ?
यस्तो छ, पैसा एकदमै महत्त्वपूर्ण चिज पनि हो। पैसा नभए त फेरि केही पनि छैन होइन। र पैसालाई त्यति ठुलो पैसा मात्रै, मसँग अथाह पैसा छ, पैसाले सर्वै सर्वा हुन्छ भन्ने पनि छैन। फेरि आफूभित्र इमान्दारिता र अनुशासन भन्ने कुराहरूलाई पनि पैसासँगै जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
सबैभन्दा ठुलो सम्पत्ति भनेको अनुशासन।
अनुशासन, इमान्दारिता, सबैभन्दा ठुलो कुरा इमान्दारिता मान्छेले कहिल्यै पनि गुमाउनु हुँदैन त्यस्तो लाग्छ।
देश विदेशको यात्रा पनि तय गरिसक्नु भएको छ।
हजुर,
कतिवटा देश जानुभयो, कस्तो रहेछ त्यहाँ कलाकारलाई हेर्ने दृष्टि भनौँ न, कलाकारिता ठ्याक्कै भनेर गरिने सम्मान?
धेरै त गएको छैन, 2-5वटा देशमा पुगेको छु। जहाँ पुगेँ त्यहाँ एकदमै राम्रो माया। आखिर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू त हुनुहुन्छ त्यहाँ। उहाँहरूले नेपाली गीत सङ्गीतलाई कति माया गर्नुहुन्छ, आफ्नो जन्मभूमिलाई छोडेर परदेशलाई कर्मभूमि बनाइराख्नु भएको छ। र हामी कलाकारहरू त्यो ठाउँमा पुग्दा त उहाँहरूले असाध्यै नै माया गर्नुहुन्छ, असाध्यै राम्रो सत्कार दिनुहुन्छ, असाध्यै मलाई त्यस्तो लाग्छ है, एकदमै राम्रो सबै कुरा खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरू खुसी भएपछि हामी त्यसै खुसी।
हजुरलाई चाहिँ आफूले फिल गर्नुभएको कुरा एकदमै राम्रो।
राम्रो रेस्पोन्स पाएँ म जहाँ गएँ, मलाई त्यस्तो मैले नराम्रो कहीँ पनि भोगिनँ।
हामी अलिकति रमाइलो प्रश्नतिर जान्छौँ अब, हुन्छ?
हजुर, हुन्छ एकदमै।
म तपाईँलाई केही प्रश्नहरू सोध्छु, तपाईँले चाहिँ वान लाइनमा आन्सर दिनुहोला। छुटिनै नसक्ने साथीको नाम?
छुटिनै नसक्ने साथीको नाम त मेरो सङ्घर्ष गर्दादेखिको र अहिलेसम्म पनि हामी प्रत्येक दिन भेट हुन्छौँ, भेट नभए पनि फोनमा कुरा हुन्छ। मेरो साथी अमृता लामिछाने हुनुहुन्छ।
अमृता लामिछाने।
हजुर, म त करियरै भन्छु।
लभ कि करियर? नाइट कि मर्निङ?
मेरो लागि दुवै उत्तिकै महत्त्वपूर्ण छ, तर मर्निङै ठिक होला।
रोमान्टिक सङ कि पार्टी सङ?
मलाई रोमान्टिक,
गिटार कि माइक?
मेरो लागि त माइक।
सिङ्गल अर रिलेसनसिप?
म सिङ्गल।
टिकटक कि फेसबुक?
अझ धेरै टिकटक हेर्छु,
त्यसो भए फेसबुक कि युट्युब?
मैले फेसबुक हेर्छु। हजुर,
पैसा कि माया?
माया।
गाउँ कि सहर?
गाउँ पनि सहर पनि, अब अहिले अब सहरलाई घृणा गऱ्यो भने सहरमै छु, फेरि गाउँको झल्को पनि उत्तिकै आउँछ।
के भन्ने के भन्ने जस्तो।
जन्मेको गाउँमा हो होइन, गाउँको माया नि उस्तै छ, फेरि बसिरहेको छु सहरमा।
गाउँ भनौँ भने जस्तो होइन।
त्यो पनि मेरो फेभरेट कलर चाहिँ सेतो पनि पर्छ है।
रङ रातो कि सेतो? अटोट्युन or raw voice?
र भइसक्छ न्युसँगै भनौँ न,
Old song or new song? फिल्टर फोटो कि रियल फोटो?
फोटो त फिल्टर गरेको मनपर्छ
पहिलो गीत?
मेरो।
फोटो त फिल्टर गरेकै मनपर्छ।
रियालिटी भन्नु पऱ्यो नि होइन।
पहिलो गीत तपाईँको?
रुँदै हिँड्छु न्याउली चरी झैँ।
रेकर्डिङ स्टुडियो पहिलो?
प्रिज्मा।
पहिलो स्टेज पर्फर्मेन्स?
पहिलो स्टेज पर्फर्मेन्स त मेरो सम्झिनु पर्दाखेरि काठमाडौँ आए पछाडि मेरो सङ्गीता दिदीले मलाई पाल्पा लिएर जानुभएको थियो कि, पाल्पाको तानसेन बजारमा एउटा स्टेज प्रोग्राम थियो। भर्खरै काठमाडौँ आएको, धेरै पनि भएको थिएन, 5-6 महिना जस्तो भएको थियो। फर्किँदाखेरि प्लेनमा आउन पाएको थिएँ कि काठमाडौँ। अनि मैले त्यो कहिल्यै बिर्सिन्न।
पहिलो प्लेन अनुभव भनेर सोद्धा पनि आउँदो रहेछ।
अनि मैले आफूलाई आफूलाई चाहिँ कस्तो लक्की मानेको के, किन भन्दा पहिलो कार्यक्रममा गएको होइन, पहिलो कार्यक्रमबाट फर्किँदाखेरि प्लेनमा आउन पाएको,
ए अँ अँ
त्यो पनि एउटा रमाइलो कुरा हो नि त है।
अँ। सुमन थापा को हुनुहुन्छ?
सुमन थापा एउटा सामान्य मान्छे हो। हजुरहरूले माया गर्नुभएर, हजुरहरूले आशीर्वाद दिएर भर्खर सिक्दै गरेको, बामे सर्दै गरेको एउटा हजुरहरूले पत्याइदिनु भयो भने एउटा कलाकार गायिका।
आहा, कस्तो मिठो। सरस्वती हेर्दा हामीले तपाईँ एकदमै सफल गायिका हो, तपाईँका गीतहरू उत्तिकै लोकप्रिय छन्, उत्तिकै मिठो आवाज छ।
त्यस्तो त लाग्दैन मलाई, बहिनीले सफल बनाइदिनु भयो, धन्यवाद। ठिकै हो, अब सङ्घर्ष गर्दैछु, त्यही नै हो।
कस्ता साथी चाहिँ सच्चा साथी रहेछन् त ती?
सच्चा साथी भनेको अगाडि पनि जस्ताको तस्तै र पछाडि पनि जस्ताको तस्तै के, जस्तै म मेरो अगाडि हाँस्ने र पछाडि फर्किँदाखेरि फरक चरित्रको भयो भने त्यो चाहिँ सच्चा साथी होइन, होइन? र मलाई केही पर्दा म अगाडि छैन भने पनि मलाई कसैले दुश्मनको रूपमा हेरिराखेछ अथवा मेरो कुरा काटिराखेछ भने त्यो त त्यस्तो होइन नि त कहाँ भनेर सपोर्ट गर्ने साथी चाहिँ एकदमै सच्चा साथी हो।
सच्चा साथी।
म अगाडि हुँदा मात्रै होइन कि म नहुँदा पनि मलाई सपोर्ट गर्यो, साथ दियो भने मेरो त्यो सच्चा साथी
त्यो साथ, त्यो सच्चापन तपाईँले पाउनुभएको छ सम्भवतः।
हो। छु, सबै साथीबाट त पाएको छैन, तर
केही साथीबाट?
हजुर मेरो मैले भनिसकेँ।
अमृता दिदी।
हजुर
अलिकति एउटा गीत सुनौँ, के छ हजुरलाई गाउन सक्ने अवस्था अहिले?
हुन्छ, मैले भर्खरै मात्रै बजारमा ल्याएको मेरो आफ्नै सिर्जनाको गीत पनि धेरै दर्शक श्रोताहरूले कस्तो राम्रो भनिदिनु भएको छ। पोजिटिभ कमेन्टहरूले पनि आफूलाई एकदमै मन फुरुङ्ग पार्दो रहेछ कि कति कुराहरूले, र आफूले गरेको सानो प्रयास त हो नि, मेहनत यही नै हो मेरो, मैले दिन सक्ने, मैले गर्न सक्ने जस्तो लाग्छ र मैले त्यही गीतलाई म गुनगुनाउन चाहन्छु। हुन्छ हजुर हजुर, आदरणीय बसन्त थापा दाईसँग गाएको छु यो गीत मैले, यति बेला हजुरहरूलाई सुनाउन चाहन्छु।
आफै बनाउनु भएको गीत। हजुर हुन्छ।
थाहा थियो मलाई स्याङ्जाली हौ भन्ने, अझै 32 लक्षण के छौ भन्ने, बाटो छ भिरालो आँधी खोलाको, सुनिनौ र मायालु मैले बोलाएको, स्याङ्जाली हौ भन्ने, अझै 32 लक्षण के छौ भन्ने, बाटो छ भिरालो आँधी खोलाको, सुनिनौ र मायालु मैले बोलाएको, सुनिनौ र मायालु मैले बोलाएको। Thank you.
आहा, कस्तो मिठो। कर्मको फल मिठो हुन्छ, कर्मले अर्को कर्म जन्माउँछ अरे के।
जन्माउँछ एकदमै एकदमै
किनभने हिजो तपाईँले कसको गीत सङ्गीत गाउने होला, कसले बनाइदेला गीत भनेर भौतारिने अवस्था पनि त हुन्छ नि होइन।
एकदमै, हो हो हो।
सुरुवातका फेजहरूमा केही पनि थाहा हुँदैन, पछि आफूले गीत गाउँदै गइसकेपछि आफूले पनि त जन्माउन सकिँदो रहेछ।
यस्तो छ, कहिले आफूले आफूलाई पत्याइएन, कहिले आफूभित्र भएका सिर्जनाहरूलाई यसै मारियो, किन भन्दा बजारले मलाई पत्याउँदैन कि, दर्शक श्रोताहरूले मलाई माया गर्नुहुन्न कि, चलेका सर्जकहरू गायकहरूसँग जोडिएपछि मलाई पनि प्लस पोइन्ट हुन्थ्यो कि, तिरबाट पनि जोडियौँ गरियौँ। त्यो पनि सबै कुरा समग्रमा सबै कुरा भोग्नुपर्छ कि हेर्नुपर्छ होइन। त्यसले गर्दा म भित्र भएका सिर्जनालाई पनि रेकर्ड गरिरहेको छु। जुगाउँ जुगलाई हुन्छ नि त, सफलभन्दा पनि मभित्र भएका केही कुराहरूलाई पनि मैले रेकर्ड गरिरहेको छु। मेरो भावी पुस्ताहरूले पनि यस्तो थियो है भन्ने होस् जस्तो लागेर सफलता मात्रै खोज्नको लागि मात्रै गरे होइन, एउटा अस्तित्वलाई पनि बचाउँ, जोगाउँ भनेर मात्रै।
जोगाइराख्न खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हुन्छ,
हामी अर्को सेगमेन्टतिर लाग्छौँ।
एकदमै
म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, हजुरले उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
हुन्छ, हुन्छ एकदमै।
तपाईँको प्रिय साथी अनि प्रिय गायिका पनि अमृता लामिछाने दिदी, उहाँलाई कस्तो सम्झिनुहुन्छ?
हजुर, उहाँ आफैमा एकदमै ट्यालेन्ट गायिका हो, दोहोरीको प्रखर दोहोरी गायिका, मिठो आवाजको ध्वनि, राम्रो गायिका, मेरो एकदमै मिल्ने साथी र मैले जोसँग भरपुर विश्वास गरेर मनका कथा व्यथा पोख्न सक्छु, उहाँ मेरो त्यस्तो साथी हुनुहुन्छ। र यो सम्बन्ध, यो साथीत्व जुनी जुनी बाँचुन्जेलसम्म यस्तै रहिरहोस् भन्न चाहन्छु।
कस्तो मिठो। हाम्रो जिल्लावासी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
कस्तो राम्रो फोटो रहेछ है,
अनि हाम्रो श्याम राणा दाई, त्यसै गरी मेक्सम गौडेल दाई हुनुहुन्छ।
एकदमै।
हो।
श्याम राणा दाई र यति बेला झ्याम राणा दाई भन्नुभएको छ दुवैजना।
हजुर हजुर।
यतापट्टि म अलिकति देखिएको रहेछु है थोरै।
अँ थोरै, ए अँ हजुरको साडी देखिएको रहेछ हजुर।
अनि उहाँहरू चाहिँ हाम्रो स्याङ्जाको आइडल हो, हिरो मात्र नभएर महाहिरो मेरो स्याङ्जाली दुवैजना एकदमै लोकप्रिय, दर्शक श्रोताहरूको मनमुटुभित्र थपक्क बस्न सफल र यति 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 मन पराउनुहुन्छ कि आदरणीय श्याम राणा दाई त्यस्तै हुनुहुन्छ, सबैजनाको प्यारो हुनुहुन्छ होइन, दर्शक श्रोताहरूको यति प्यारो हुनुहुन्छ कि म श्याम राणा दाईसँग धेरैवटा कार्यक्रममा जाँदा दाईलाई गरेका व्यवहार, दाईलाई देखाएका मायाले वाउ भने प्राउड फिल गर्छु।
अँ, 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 उहुँ, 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 अँ, अँ, अँ,
त्यसै गरी हाम्रो मेक्सम गौडेल स्याङ्जाकै हुनुहुन्छ, उहाँलाई पनि देख्दा पनि एकदमै प्राउड फिल गर्छु।
उहुँ,
यति खुसी लाग्छ कि उहाँहरूको फ्यान, उहाँहरूको त्यो ट्यालेन्ट देखेर के त्यो ट्यालेन्टलाई नै दर्शक श्रोताहरूले माया गरिदिनु भएको है।
उहुँ, उहुँ, उहुँ,
यति धेरै मैले त दुवैजनालाई एकदमै हिरोबाट नि महाहिरो मेरो चाहिँ मेरो तर्फबाट त्यो त एकदमै सम्मान छ दुवैजनालाई।
अँ, अँ, मेरो पनि त्यही एकदमै सम्मान छ दाईहरूप्रति। अँ,
उहाँको त अब के कुरा गर्नु, म पनि उहाँसँगै जोडिएर थोरै मात्रामा दर्शक श्रोताहरूले जुन स्थानमा छु त्यो स्थान मलाई दर्शक श्रोताहरूले गराइदिनु भएको आदरणीय खेम सेन्चुरी दाईलाई त्यो जीवन जुगै बिर्सिन हुँदैन मैले।
अँ, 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 अँ,
र एकदमै धेरै सम्मान गर्छु, एकदमै धेरै सधैँ सधैँभरि राम्रो देख्न चाहन्छु म चाहिँ उहाँको आवाजको सधैँ नै म एकदमै फ्यान, सधैँ तारिफ गर्छु।
अँ, अँ, उहुँ, उहुँ, उहुँ,
अब सधैँ राम्रो सहकार्य गर्न पाइयोस्।
उहुँ। कहिले कहिले सुन लगाइदिने व्यक्तिलाई बरु बिर्सिँदा फरक पर्दैन रे, तर गुण लाउने व्यक्तिलाई चाहिँ सधैँ सम्झिनुपर्छ।
पर्दैन हो, एकदमै सधैँ नै सधैँ नै सम्झिन्छु।
उहुँ,
हजुर, सधैँ सम्मान गर्छु, सधैँ सम्झिन्छु, उस्तै माया छ सबै एकदमै।
उहुँ, उहुँ,
दिदीलाई त मैले आमा दिदीको चाहिँ के छ भने बोलीको त म यति मिठो बोल्ने दिदी है, आफूभन्दा साना कलाकारहरूलाई कति माया गर्ने के, कस्तो राम्रोसँग बोल्नुहुन्छ दिदी।
उहुँ, उहुँ, उहुँ,
म त दिदीको व्यवहार छ नि यति मिठो कसरी बोल्नुहुन्छ होला जस्तो लाग्छ के, यति राम्रो रेस्पोन्स दिनुहुन्छ दिदीले।
उहुँ, अहँ,
फोनमै कुरा गऱ्यौँ भने पनि भेट्दा त्यस्तै माया।
अहँ, अहँ,
सायदै मैले दिदीको जस्तो बोलीचाली
अहँ। गायकी अझ उस्तै मिठो।
गायकीको त कुरै नगरौँ, अब त्यो त कुरा नै भइहाल्छ, बेला छुट्टै भइसक्यो।
अनि
तर सम्झिनु पर्ने एकदमै अझै दिदीसँग धेरैवटा कार्यक्रममा जोडिने मौका पाएको छु र दिदीले आफैले धेरैवटा कार्यक्रममा सम्झिनु भएको छ एकदमै।
अहँ, उहुँ,
त्यसले गर्दा पनि बोली वचनले के मान्छेलाई कति मन जित्छ है, कस्तो कति राम्रो बोली वचन।
बेसरी।
अब गायकीको कुरै नगरौँ, आफैमा यति सुपरहिट गायिका हुनुहुन्छ दिदी।
अहँ, अहँ,
सबै गीतहरू एकदमै मनपर्छ दिदीको। दिदीलाई पनि एकदमै एकदमै धेरै रेस्पेक्ट गर्छु र एकदम धेरै सम्मान गर्छु र एकदम धेरै माया पनि छ।
उहुँ,
कहिले पनि बिर्सिन्न म दिदीको बोली वचन चाहिँ कहिले पनि बिर्सिन्न, मेरो मन मस्तिष्कमा घुमिराखेको हुन्छ कि त्यति मिठो बोल्नुहुन्छ।
ओके।
उहाँ चाहिँ मेरो आफ्नै दिदी सङ्गीता थापा मगर, उहाँ पनि चर्चित गायिका हुनुहुन्छ।
उहुँ, उहुँ,
नेपालमा धेरै समय गीत सङ्गीतमै बिताएर देश विदेश डुल्दा डुल्दै अहिले चाहिँ आफ्नो कर्मथलो बनाउनु भएको छ अमेरिकालाई।
अमेरिकालाई। उहुँ,
मलाई जुन यो बाटोमा यो काठमाडौँको सहरमा ल्याइ पुर्याउनु हुने र यो बाटो हिँड्नुपर्छ तिमी भनेर मलाई छोडिदिनु हुने, तिमी आफै गर्नुपर्छ है, यो यहाँ म यहाँ ल्याइदिने मात्रै हो, तिमीले सबै कुरा आफै गर्नुपर्छ भनेर दिदीले मलाई डोर्याउँदै हिँड्या भए त म त आज लुलो लङ्गडो अपाङ्ग पो हुन्थेँ कि होइन।
उहुँ, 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 ओ हो नि।
मलाई यहाँ ल्याएर छोडिदिनु भयो, सबै कुरा आफै सिक्नुपर्छ भन्नुभयो। सबै कुरा मलाई यति यो स्थानसम्म पुर्याउने ठुलो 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 हात चाहिँ मेरो दिदीको छ र दिदीलाई त मैले कहिले पनि बिर्सिनुहुन्न। दिदीबहिनीको माया, घर परिवारको माया त आफ्नो ठाउँमा छँदैछ र अझै गीत सङ्गीतमा यो जोड्ने मौका यहाँसम्म ल्याइदिनु हुने मेरो दिदी त अब दिदी नै भइहाल्नुभयो। सधैँभरि सम्मान, सधैँभरि माया, सधैँ उस्तै दिदीबहिनीको माया उस्तै छ।
कस्तो मिठो। हामी अब लगभग अन्तिम अन्तिममा छौँ दिदी।
हजुर।
मैले जहाँ जाँदा के प्रश्न सोध्न मन लाग्यो भने तपाईँको जिन्दगीमा भोग्नुभएको कुरा कहिले कहिले सुखद क्षण सम्झिन्छौँ, कहिले दुःखद क्षण सम्झिन्छौँ। यो सुखद या दुःखद तपाईँले सम्झिरहने क्षण चाहिँ एउटा केही होला?
त्यति धेरै सम्झेर बस्ने मान्छे त होइन म है। दुःख पऱ्यो भने पनि फेरि आत्तिएर रोइहाल्ने, अनि फेरि रोइहाल्ने भन्दा पनि एकछिन त आत्तिन्छु, त्यस पछाडि फेरि समस्याको समाधान भएपछि त्यो कुराहरूलाई बिर्सिन्छु क्या मैले। त्यस्तै होला सुख पनि। सुख पनि त्यस्तै हो। अब सुखले मात्तिएरै हिँड्नुपर्ने पनि त्यस्तो केही छैन र अहिले पनि ठिकै चलिरहेछ। त्यस्तो मलाई त्यस्तो धेरै दुःखै परेर आत्तिएको दिन पनि
एकदमै कमै छ।
कम भन्दा पनि छन त थिए होला नि, तर मैले त्यति सम्झिराख्न चाहिनँ।
सुखैमा छु म भन्नु न अब।
जे छु ठिकैमा छु भन्नुपर्छ। सुख दुःख त जिन्दगीको सम्मिश्रण हो। कहाँ सुखै सुख हुन्छ मान्छेलाई, दुःख पनि हुन्छ नि होइन।
हुँदै हुँदैन, हुँदै हुँदैन नि।
कति धेरै दुःखहरू, कस्तो कस्तो पीडाहरू, कस्तो कस्तो कुराहरू सहेर यहाँसम्म आएको पो हो त। अनि अहिले पनि दुःखहरू, मनमा पीडाहरू त छ नि, तर म चाहिँ साँच्चै भन्नुपर्दा कसैको अगाडि, म मेरै साथीको अमृताको अगाडि पनि आँसु झार्न सक्दिनँ कि। त्यो मेरो त्यो बानी होला, मेरो सानैदेखिको के भन्छ त्यसलाई, आफ्नो आफ्नो पन होला कि होइन, व्यवहार।
ए झट्ट खुलेर त्यति रोइहाल्न नसक्ने, दुःखहरू व्यक्त गरिहाल्ने।
म मेरो परिवारको अगाडि पनि आँसु झार्न सक्दिनँ, साथीभाइको अगाडि पनि आँसु झार्न सक्दिनँ। रोएँ भने एक्लै रुने हो। तर मलाई कस्तो कठोर मनको यो भन्छ पनि होला जस्तो लाग्छ क्या अरूले। त्यस्तो होइन, मेरो पनि मन त कमलै छ, तर मेरो विचारमा चाहिँ झ्याप्पै अरूको अगाडि चाहिँ मैले आँसु झार्दिनँ र दुःख त्यस्तो धेरै देखाइ पनि हाल्दिनँ। दुःख त हुन्छ नि, कति धेरै दुःखहरू हुन्छ र सुख पनि ठिकै छ, यत्तिकै यत्तिकै लाइफ चलिरहेछ। अब त्यस्तो धेरै अब के अरे सुख शैलमै रमाएर हिँडिरहन त कहाँ पुग्छ र मान्छेलाई। म पनि सङ्घर्ष गर्दैछु, दुःख गर्दैछु, ठिकै छ, मैले यसलाई नै सुख मानिरहेको छु।
अलिकति रमाइलो प्रश्न सोधेँ।
हजुर
साथीभाइको विवाह भइरहेछ होइन, बालबच्चा भइरहेछन्, कतिले प्रश्न पनि गर्छन् तपाईँले बिहे कहिले गर्ने भनेर।
हजुर। अँ
यस्तो प्रश्नले चाहिँ कहिले कहिले मन दुखाइ या चित्त दुखाइ हुन्छ कि हुँदैन ती?
चित्त दुखाइ त मलाई हुँदै हुन्न होइन, आफैलाई बरु पिर लाग्छ, अब चाहिँ गर्नुपर्छ भन्ने हुन्छ। चित्त दुखाइ हुँदैन, उहाँहरूले त जे देख्नु भएको छ त्यो भन्नुभयो नि त, यो त अब हुनुपर्ने बेला हो नि त जस्तो लाग्छ।
किन भइरहेन?
किन भइरहेको छैन यो कुरा पनि सबै कुरा लकको कुरा रहेछ कि के हो थाहा भएन है नानी मलाई चाहिँ। अब बे भन्ने कुरा जो पाइसँग यतिकै मनले पनि स्वीकारिहाल्दो रहेन रहेछ जब उमेर बढ्दै अलिक बढी हुँदै गइसकेपछि। अनि अर्को कुरा नजुरेको पनि होला के, विवाह, मृत्यु अनि जन्म भन्ने कुरा जुरेरै हुनुपर्ने होला।
जन्म जुरेरै हुनु।
अब मैले कुनै नपाएर भन्ने पनि त होइन, पाएका मान्छेहरूमा पनि के भेटिनँ कि, के चित्त बुझेन कि होइन, त्यस्तो त्यो नै जुराइ होला कि, त्यो चाहिँ जुर्दिएको भए त हुन्थ्यो नि त, त्यो जुरेन कि जस्तो लाग्छ क्या, नजुरेको त्यही भएर होला। आशा साथ जुर्ला कुनै दिन।
अब छिटै होला। जुऱ्यो भने तपाईँहरूलाई पक्कै पनि सेयर गर्नेछ होइन त?
एकदमै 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 थाहा पाइहाल्नुहुन्छ नि, लुकाएर लुक्ने कुरै होइन नि होइन, त्यही नै हो।
अनि हुन्छ, तपाईँको यात्रा अझ सहज होस्, धेरै धेरै शुभकामना दिदी।
धन्यवाद बहिनी एकदमै।
जाँदा जाँदै के भन्नुहुन्छ?
प्रतिमा पोडकास्ट हेरेर बस्नुहुने तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यस्तो मिठो बोल्न पनि आउँदैन है, अर्को कुरा राम्री पनि छैन।
एकदम मिठो बोल्नु भएको छ। यो दिदीलाई राम्री राम्री चाहिँ कस्तो मान्छेलाई चाहिँ राम्री भन्नुहुन्छ हजुरले?
अनि होइन, मैले आफूलाई आफूलाई कहिले राम्रो मान्दिनँ क्या। अनि त्यस पछाडि प्रतिमा पोडकास्टलाई एकदमै धेरै माया गर्नुहुन्छ दर्शक श्रोताहरूले, मलाई त्यो त थाहा छ, मैले पनि हेर्छु होइन। र मेरो कुराकानी कस्तो लाग्छ यहाँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। प्रतिमा पोडकास्टलाई हेरेर सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। मैले बोल्दा बोल्दै कहीँ गल्ती कमी कमजोरी केही मबाट भयो भने यहाँहरूले माफ गरिदिनु होला। धन्यवाद।
आज छोटो मिठो भेट भयो, छोटो मिठो बसाइ भयो, हामी फेरि पनि भेट्छौँ बस्छौँ नै।
हजुर।
जाँदा जाँदै तपाईँको एकदमै लोकप्रिय बनेको गीत, सबै दर्शकले मन पराइदिनु भएको गीत, करोड क्लबमा प्रवेश गरेको गीत झ्यालमा पर्दा छ, एक टुक्का सुन्न मन लाग्यो, दर्शकको पनि चाहना हुन्छ, अनि छुट्टिन्छौँ हामी।
ल हुन्छ। गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ल है नहेर त्यसरी माया सर्दछ। Thank you so much.
Thank you so much the.
हस्, धन्यवाद बहिनीलाई पनि। Thank you.
हस्, धेरै धेरै धन्यवाद।